पर्यो भनेर र हामीले निम्ता लिएर आएको छौँ।
के अरे आर्थिक विकासले सोध्नु भन्नु, मलाई त्यहीँ बसेर भन्दा पनि हुन्छ होला।
के सम्बन्धित
होइन, श्रेयालाई चाहिँ ऊ भनिहाल्नुहुन्छ ल। श्रेयालाई चाहिँ
समस्याग्रस्त घोषणा गर्ने कि न
एकछिन न, एकछिन न, किन ए उसको लागि त्यतै बस्नु मिलेर ल। यस्तै छ हाम्रो दुःख, के गर्नु, ठुलो कार्यालय बनाउनु पर्ने, पैसा छैन।
ल तपाईँले बताइदिनु पर्यो।
ल श्रेयाको के भयो?
सहकारीको समस्याग्रस्त
समस्याग्रस्त हाम्रो यो बनाएको हो पहिला।
घोषणा गर्नु पर्यो। अब
होइन, म आर्थिक विकासलाई सोध्दैछु, समस्याग्रस्त हामीले घोषणा गरेका छौँ यो होइन, किन नगरेको?
छैन सर। सर अनि यो त अदालतमा गएको छ नि सर, यसको अदालतमा गएको छ।
अदालतमा गएको छ।
अब म गएर एकपल्ट दुई चारपल्ट अदालतमा
एउटा कुरा सुन्नु सुन्नु सुन्नु, एउटा कुरा सुन्नु सर।
अब एकछिन है, अदालतमा गएको छ, अदालतमा गएको कारणले नगरेको हो हामीले।
त्यस्तो होइन सर, पहिले समस्याग्रस्त घोषणा गरिपाउँ भनेर उजुरी चाहिँ परेको होइन। अब नपरेपछि आन्तरिक विवाद मिलाउन भनेर उपमेयरज्यूको संयोजकत्वमा रोगर पक्षहरूसँग बसेर दुई चारपल्ट बैठक बसिएको छ सर यो विषयमा।
हो।
अनि बसिसकेपछि श्रेयाका पदाधिकारीज्यू, उपमेयर साहब र त्यहाँ केही संस्थाका सेयर सदस्यहरू बिचमा बसेर छलफल भएको छ विगतमा। अनि उहाँहरूले हिसाब मिलान गर्ने भनेर चाहिँ 3 महिनाको सायद पिरियड मागिएको पनि थियो। त्यो बिचमा नभएपछि अदालतमा गयो यो विषय सर। नगरपालिकाबाट समाधान नहुने भएपछि उहाँहरू जानु एक पक्ष, अनि भएपछि अहिले अदालतको विचाराधीन अवस्थामा रहेको भएको हुनाले चाहिँ त्यत्तिकै रहेको थियो। फेरि बिचमा चाहिँ यो अहिले समस्याग्रस्त गरी पाऊँ भनेर चाहिँ केही सदस्यहरू आउनुभएको होला सर।
को को हो सदस्यहरू?
हामी 6-7 जना छौँ सर।
थाहा छ
होइन, भक्तिराज सर त म।
तपाईँहरू सदस्य हो त्यहाँको?
हजुर हजुर
सेयर सदस्य?
उता
हजुर, म पीडित हजुर।
सेयर सदस्य?
पीडित
सेयर सदस्य कि बचत कर्ता?
बचत कर्ता पीडित।
बचतकर्ता नि, बचतकर्ता, सबै बचतकर्ता मात्रै छौँ सर।
यस्तो रहेछ के, यस्तो रहेछ कि म पनि मेयर भएपछि मात्रै मलाई थाहा भयो होइन।
हजुर
यो कुरा थाहा पाउनुलाई मेयरै बन्नुपर्ने रहेछ है। भनिसकेपछि धेरै कुराहरू हामीलाई थाहा छैन। के रहेछ भने सहकारीमा चाहिँ अब आफू सेयर सदस्य भयो भने मात्रै बचत गर्नु पाउने रहेछ, सेयर सदस्यले मात्रै कारोबार गर्नुपर्ने रहेछ। यहाँ हाम्रो ठुलो ग्याप समस्या चाहिँ के छ भने यो कुरा नबुझेको रहेछ, पब्लिक कहाँ नपुगेको रहेछ विभिन्न कारण। सेयर सदस्य 50 जना, बचतकर्ता 5,000, 10,000, 20,000, धरानभरि नभएर अथवा विराटनगरबाट पनि उठाएर पैसा ल्याउनु पर्ने खालको स्थितिमा चलाएको रहेछ।
हजुर,
त्यसले गर्दाखेरि त्यो सेयर सदस्यहरूले त्यसमा पनि अझै सञ्चालक समितिहरूले चाहिँ त्यो उठाएको पैसालाई चाहिँ जस्तो किसिमले लगानी गर्न चाहे त्यसरी लगानी गर्दै आएको रहेछ। तर खासमा चल्नुपर्ने चाहिँ के रहेछ भने म पनि मेयर भएर मात्रै थाहा भएको त्यो कुरा, मलाई पनि थाहा थिएन है, तपाईँहरूलाई पनि थाहा रहेनछ होइन, थाहा रहेनछ।
थाहा नभएर ठगिहाल्यौँ हजुर। हजुर
त्यसले गर्दाखेरि के रहेछ भन्दाखेरि सेयर सदस्य भएर मात्रै बचत गर्नुपर्ने, अनि इनकेस कारोबार पनि सेयर सदस्यभित्र मात्रै हुनुपर्ने, अनि इनकेस सहकारी डुब्यो भने तपाईँ पनि चुप लाग्नुपर्ने, म पनि चुप लाग्नुपर्ने, किनभने सेयर सदस्य नै हामी भएपछि कम्प्लेन कहाँ गर्ने, किन गर्ने, कसले गर्ने भन्ने किसिमले चाहिँ चलाउनु पर्ने रहेछ नर्म्स चाहिँ, त्यो होइन त।
हो सर, त्यही नै हो।
तर हामीलाई चाहिँ यहाँ थाहा छैन। अनि तपाईँ सेयर सदस्य चाहिँ होइन, बचतकर्ता मात्रै हो होइन। सेयर सदस्यहरू कहाँ कहाँ छन्?
सबै यो सहकारीहरूले प्रायः त्यही नै गरिरहेको छ सर।
हो, त्यो गलत हो, त्यो गलत हो होइन, त्यो गलत हो, त्यस्तो तरिकाले गर्नु हुँदैन है, त्यो गर्नु हुँदैन।
ठगिएको छ सबै मान्छे। हजुर हजुर, अब त्यो थाहै नभएर ठगिएको।
अब एकछिन है, त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो भनाइ के छ भने पहिला हामीले बुझ्नु पर्यो।
हजुर
अब बुझेन, मिस्टेक भइहाल्यो होइन, मिस्टेक भइहाल्यो।
हजुर हजुर हजुर,
अब सहकारीको नर्म्स अनुसार हेर्दाखेरि चाहिँ तपाईँ सेयर सदस्य भएर मात्रै तपाईँले बचत गर्नुपर्ने रहेछ। बुझ्नु भएन, अरूले बुझाएन होइन।
बुझ्यो। हजुर हजुर,
सेयर तपाईँले चाहिँ नि अलिअलि इन्ट्रेस्ट धेरै आउँछ, ब्याज धेरै आउँछ ब्याङ्क भन्दा भनेर पैसा राख्यो, बराहमा त्यही भयो होइन, थुप्रै भइराखेको छ, देशैभरि छ, देशैभरि छ।
त्यही हो त्यही हो। हजुर हजुर,
अब त्यो भएको कारणले गर्दाखेरि हाम्रो पैसा डुब्यो। अब वापस कसरी ल्याउने, वापस कसरी ल्याउने?
डुब्यो, ठग्यो। हजुर हजुर
अब यहाँ आएको म चाहिँ नि एक हप्ता पछाडि ठुलो आन्दोलन गर्यो होइन, त्यो मेरो झ्याल स्याल फुटायो, ढोका लात्ताले हान्यो, कतिलाई पुलिसले कुट्यो पनि होला, कतिमा मुद्दा चल्यो, कोही कस्टडीमा पनि बस्यो होला होइन, त्यो भयो नि त है।
हजुर हजुर।
त्यो खालको स्थिति धरानमा छ, नेपालैभरि छ। यसमा गल्ती तपाईँहरूको पनि छ, कानुन नबुझ्नु पनि गल्ती हो।
है।
हजुरले यहाँ मेयर भएपछि बुझ्नुभयो, हामी पनि त्यही।
सुन्नु न, कानुन नबुझिकन, सुन्नु न, कानुन नबुझिकन मैले जस्तै एउटा मिस्टेक गरेँ भने म त्यो दण्डभागी हुन्छु हुँदिनँ?
हजुर।
भइँदो रहेछ क्या कानुनमा चाहिँ, होइन? कानुनमा चाहिँ के रहेछ भने कानुन मलाई थाहा थिएन तर मैले मिस्टेक गरेँ है, अपराध गरेँ अथवा काइन्ड अफ कानुनी कुराले गर्दाखेरि चाहिँ नि नहुने कुरा मैले गरेँ। तपाईँलाई चाहिँ कानुन थाहा थिएन, त्यसले गर्दा तपाईँलाई माफी मिना चाहिँ भन्दैन रहेछ क्या कानुनले चाहिँ। त्यसले गर्दा मैले अब यहाँ मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा मैले के भन्दैछु भने अब यस्ता कुराहरूमा व्यापक रूपमा जनचेतना हामीले फैलाउनुपर्छ। कमी कमजोरी थुप्रो छ। अब यो जुन छ के अरे उमा गर्ने भन्ने के भन्छ अरे, के भन्छ त्यो समस्याग्रस्त बनाउने भन्ने कुरामा बराहको बारेमा अलिकति म कुरा गर्छु।
समस्याग्रस्त।
हुन त बराह त परेन यो त। बराहमा के हो भन्दाखेरि पहिला रोक्का गर्नुपर्छ भन्नुभयो है, डाङ डाङ र डुङ डुङ गर्नुभयो, यहाँ आएर मलाई चाहिँ नि जिन्दाबाद मुर्दाबाद भन्ने होइन, त्यो चाहिँ सबै को को हो भन्ने विषय पछाडिबाट थाहा पनि भयो होइन। विभिन्न दलका साथीहरू रहेछन्, त्यो यता त्यता गर्ने, म यहाँ आएको एक हप्ता भएको छैन, त्यहाँदेखि आन्दोलन गरे हो नि होइन।
हजुर हजुर।
के भन्यो, सम्पत्ति रोक्का गर्ने भन्यो।
सर नमस्कार।
यो सुरुबाट तपाईँहरूले सुन्नुपर्छ होइन, सुरुबाट सुन्नुपर्छ। बस्नु त्यहाँ। सम्पत्ति रोक्का गर्ने भनेर आन्दोलन गर्नुभयो, ल ठिक छ रोक्का गरौँ भनेर हामीले सिफारिस गऱ्यौँ। हामीले गर्न सक्ने भनेको सिफारिस मात्रै, सिफारिस गऱ्यौँ, सबैतिर रोक्का भयो। उहाँहरू आफै जानुभयो काठमाडौँतिर, मन्त्रालयमा पनि गएर सबै रोक्का गर्नुभयो। फेरि पछि त के भयो भन्दाखेरि यहाँ झगडा भयो, के के भयो, लफडा भयो, जेल सेल बसे अलिकति केही समय होइन, जेलभन्दा पनि कस्टडीहरूमा बसे। पछि गएर आएर के भन्यो भन्दाखेरि खोलिदिनु पर्यो भन्नुभयो अर्को समूह आएर है। खोलिदिने हो त फेरि अब हाम्रो सम्पत्ति रोक्का गरेर राख्यो भनेर फेरि आन्दोलन भयो। सुरुमा चाहिँ सब ताला लगा भनेर आयो आन्दोलन है। अनि त्यस पछाडि तपाईँको चाहिँ नि पछि 6 महिना पछाडि, 7 महिना 8 महिना पछाडि फेरि के भन्दै आयो भन्दाखेरि ल खोलिदिनु पर्यो, हाम्रो सम्पत्ति रोक्का गरेर पाइँदैन भन्नुभयो। हामीले त गर्ने सिफारिस मात्रै हो। आन्दोलन गर्नुभयो। फेरि मैले लेखेर दिएँ यस्तो यस्तो सहमति उहाँहरूको खोल्ने भयो, त्यसले गर्दाखेरि खोली पाऊँ भनेर माथि मैले लेखेँ। मन्त्रालयले के सोध्छ, ग्यारेन्टी गर्नु सक्छस् त पैसा फिर्ता हुन्छ भनेर भनेर भन्यो। ए फुकुवा हुँदैन, खोल्नु सक्दैनौँ भन्नु। दुईटा समूह भयो, एउटाले खोल्नुपर्छ भन्ने है, खोल्नुपर्छ चलाउनुपर्छ भन्ने, अर्कोले होइन यो बन्दै राख्नुपर्छ, कानुनी कारवाहीमा जानुपर्छ भन्ने। दुईटा समूह बिचमा टसल भयो, बिचमा पर्यो आफू होइन। यहाँ एउटा समूह आउने, यहाँ मेरो त यहाँ सबै पत्रकार हुन्छ होइन, यहाँ त तपाईँको छैन पहिला जस्तो छैन, जब सबै कुरा यो ढोकाभन्दा उता चाहिँ टोइलेट बाथरुम छ, त्यहाँ चाहिँ पत्रकार आउँदैन, आउनु पाउँदैन, त्यहाँदेखि यता सबै सार्वजनिक हो। म दैनिक के गर्छु के बोल्छु सबै कुरा मिडियामा आइरहन्छ। अनि पछि के भयो है, एउटा समूह आउने खोल्नुपर्छ भन्ने आउने है, अनि त्यो समूह आएको देख्ने बित्तिकै अब भोलिपल्ट फेरि अर्को आउँछ, खबरदार त्यहाँ खोल्ला। सहकारी पीडितको महासङ्घहरू पनि बनाउनु भयो उहाँहरूले, खै कता विप्लवजीहरू कता कताबाट है, अख्तियार पनि जानुभयो, अख्तियारले पनि सोध्यो मलाई होइन, सबै कुराहरूको जवाब दिँदै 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 यहाँसम्म आइयो। लास्टमा गएर के भयो भन्दाखेरि मुद्दामा जानुभयो उहाँहरू, अदालतमा जानुभयो। अदालतमा गइसकेपछि अदालतले हेरिराखेको, बोलिराखेको, उसले अध्ययन गर्दै गरेको इन्भेस्टिगेसनको क्रममा रहेको मुद्दामाथि हामीले कुनै पनि निर्णय गर्नु मिल्दैन भन्ने चाहिँ कानुनी मान्यता छ होइन। त्यसो भएको कारणले अब तपाईँहरूले यो ल्याउनु भयो होइन, यहाँ कतिले सोध्छु हाम्रो चाहिँ नि होइन अभियान चलाउने साथीहरू स्थानीय सरकारले सहयोग गरेन भनेर, के सहयोग गर्ने, मैले सकेको सहयोग सबै म गर्छु, किन गर्ने होइन। पब्लिकको पिर मर्का म जति कसैले बुझाएको छ नेपालमा, संसारमै बुझाएको छैन भन्छु म। पब्लिकले खाने पानीको चाहिँ धारा तपाईँको चाहिँ जल्दाखेरि जङ्गलमै बास बस्ने मेयर होइन म, त्यसको धारा जोगाउनुको लागि यतातिर कोरेको काँडाले घोचेर चाहिँ हिजो पनि ढाडभरि कोरेको, यस्तरी काम गर्ने मान्छेले पब्लिकको पैसा फसोस् भन्ने चाहन्छु त म। हाम्रो।
अभियान चलाउने साथीहरूले पनि अलिकति त्यो कुरालाई हेक्का राखेर बोल्नुहोस् तपाईँ, होइन? म त त्यस्तो मान्छे हो हेर्नुहोस् है, पब्लिकको घरमा हिजो पनि थिएँ, अहिले पब्लिकै घरमा छु। त्यसले गर्दाखेरि पब्लिकको पैसा फसोस्, म चाहिँ आरामले निदाउँछु भन्ने खालको मेयर होइन म। तर कानुनी तपाईँको चाहिँ नि प्रावधानहरू छन्, कानुनी तपाईँको चाहिँ नि उल्झनहरू छन्, कानुनी सीमाहरू छ। म भन्छु नि घरिघरि ठगलाई त म त यो तपाईँको स्वामीको रूपमा झुन्डाउनु मन लाग्छ, तर झुन्डाउनु मिल्यो त मैले अब होइन, मिल्दैन। मैले गर्ने भनेको सिफारिस मात्रै गर्न सक्ने हो, तर निर्णय भनेको गर्ने मान्छे म होइन।
यो
त्यसले गर्दाखेरि सुन्नुहोस् राम्रो, कानुनी सल्लाह म लिन्छु। कानुनी सल्लाह लिँदाखेरि विचाराधीन मुद्दालाई हामीले सङ्कटग्रस्त घोषणा गर्न सक्छौँ कि सक्दैनौँ, वकिलले मलाई के लेखेर दिन्छ, होइन? कानुनभन्दा माथि त होइन म। फेरि कानुनले हुन्छ गर्दा हुन्छ भन्यो भने आजकै एजेन्डामा म लगाइदिन्छु, आज कार्यपालिकामा लगाइदिन्छु। तर कानुनले वकिलले हुँदैन भनेर लेखिदियो भने फेरि त्योभन्दा जान्ने, कानुनभन्दा जान्ने चाहिँ म होइन क्या। त्यो चिज मैले यति भने। अब तपाईँहरूको केही छ भने संक्षिप्तमा सुन्छु, धेरै समय छैन, भनौँ न।
म अलिकति बोल्छु है। पहिलो कुरो त के हो भन्दाखेरि जनताको जनधनको सुरक्षा गर्ने काम भनेको सरकारको हो र नियम कानुन भनेको सबै जनताले जानेको हुँदैन, सम्बन्धित निकाय र सरकारले नै हो। र लाटालाटी छन्, सिधा सादा छन्, सबै यिनीहरूलाई कानुन बनाएर हामीले लुटेर खानुपर्छ, यिनीहरू थाहा हुँदैन भन्ने किसिमको चाहिँ त्यो कुरा गर्नु हुँदैन।
त्यो त कानुन बनाउनेलाई सोध्ने हो तपाईँले,
त्यो कारणले के भन्छ भने अब हामीले चाहिँ के भन्छौँ भने जसरी हुन्छ जनताको पैसा चाहिँ फिर्ता हुन्छ र यसमा जुन विभिन्न उ लगाएर गरिरहेको छ यो जाल झेल छल कपट सबै षड्यन्त्र हो। र म के भन्छु भने पहिलेबाट यहाँ भन्दै आएको जस्तै उहाँहरू हुनुहुँदो रहेछ। एउटा के हो भन्दाखेरि सहकारी ऐन भनेर सहकारी त्यो ऐन त एउटा संविधानले पनि स्थानीय सरकारलाई दिएको छ जिम्मेवारी। त्यो कारणले समस्याग्रस्त घोषणा गर्ने अधिकार चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारको हो र ठाउँ ठाउँमा भइ पनि रहेछ, स्थानीय सरकारले गरिरहेछ।
जिम्मेवारी कहाँ दिएको छ?
र जसले चाहिँ के भन्छ भन्दाखेरि यो मुद्दा अदालतमा चलिरहेछ, मुद्दाको त आफ्नो पार्ट हो, प्रहरी प्रशासन आफ्नो पार्ट हो। र जुन वकिलले चाहिँ के भन्छ भन्दाखेरि त्यो विचाराधीन मुद्दालाई चाहिँ मुद्दा हुँदै हुँदै हाम्रो नगरपालिकाले गर्ने कर्तव्य चाहिँ गर्नु हुँदैन भनेर भन्छ भने त्यो मान्छे चाहिँ फटा हो कि त्यो मान्छेले यो यो कानुनमा लेखेको छ भनेर देखाउनु पर्यो है। तपाईँहरू हुनुहुन्छ, तपाईँले देखाउनु सक्नु पर्यो र तपाईँले यति जवाब दिनुहोस्, यहाँ सहकारी ऐन स्थानीय सरकारमा बनेको छ कि छैन त्यो बताउन सक्नु पर्यो है।
अब यस्तो गरौँ न, यस्तो गरौँ न, यस्तो गरौँ न, के छ भने नि कुरा, अब कुरा सुन्नु न, धेरै
अरू चाहिँ हामी सबै सिकाउँदैन भन्ने कुरा आउँदैन, तर समस्याग्रस्त अधिकार छ
लामो बहस पैरवी नगरौँ होइन, किनभने मेरो थुप्रै सेवाग्राहीहरू छन्। के छ भने पैसा पीडितको फर्किनुपर्छ भन्ने मनसाय म नि राख्छु, तर मैले अघि तपाईँहरूलाई के भने भने मेरो लिमिटेसन्स छ क्या, अदालतभन्दा न्यायाधीशभन्दा ठुलो हुँदैन क्या मेयर, होइन?
त्यो अदालतले रोक्दैन सर।
अब एकछिन न, अब रोक्छ कि रोक्दैन कि यो विषयलाई हामीले यहाँनिर होइन, एकछिन न, तपाईँले भने जस्तो हुँदैन क्या।
कुन चाहिँ कानुनमा लेखेको छ त्यो जनतालाई उल्लु मात्रै बनाएको हो
हिजो तपाईँ जस्तै भन्ने मान्छे हो नि म पनि, होइन? तपाईँ जस्तै भन्ने मान्छे हो, एउटै समूहको हामी, तपाईँ मेरै समूहमा हुनुहुन्थ्यो, पछि अर्को समूह बनाएर जानुभयो, फाल्टो ठाउँमा छ।
होइन। त्यो कि त अदालतले आदेश जारी गराउनु पर्यो।
तर के छ भने सुन्नु, यहाँ मैले भन्दैछु, न तपाईँ कानुनभन्दा ठुलो हो न म कानुनभन्दा ठुलो हो, होइन? त्यसले गर्दाखेरि यहाँ कुरा के आयो भने के अरे अदालतमा विचाराधीन मुद्दा, इन्भेस्टिगेसनमा चलिराखेको मुद्दालाई हामीले यहाँ छलफल बहसको विषय बनाउनु वाञ्छनीय होला या नहोला, यो विषयमा मैले कानुनी सल्लाह यहाँ लेखेर मागेको छु। लेखेर अहिले मैले वकिलले दिन्छ, होइन? उसले के भन्छ तपाईँले, होइन, ठ्याक्कै गएर त्यही कुरा राख्नुहोस्, यहाँ के मैले भने भन्ने कुरा। उसले हुन्छ भन्यो भने म त खुसी छु तपाईँहरूलाई सहयोग गर्नलाई, होइन? त्यो चिज हो।
अब
अब मुद्दामा गएको, मुद्दा चलिराखेको कुराहरूलाई यहाँ आएर चाहिँ नि फेरि होइन हामीले भन्नु भनेको चाहिँ
यदि अदालतले आदेश जारी गराएको छ भने चाहिँ हुँदैन,
आन्दोलन त यस्तो सुन्नुहोस् राजेशजी, आन्दोलन त जे गर्दा पनि हुन्छ, फेरि आन्दोलनको चाहिँ जे गर्दा पनि हुन्छ, आन्दोलनमा कुनै उस हुँदैन, होइन?
होइन, यो कानुनी रूपकै कुरा हो।
आन्दोलनमा कुनै नियम हुँदैन, त्यो नामै आन्दोलन हो।
तर सिस्टम, पद्धति र कानुन भन्नेको चाहिँ अर्कै चिज हो क्या फेरि।
अब एकचोटि यहाँ भक्तिराज सरलाई
कि त समस्याग्रस्त गर्नु हुँदैन है भनेर कि त आदेश अदालतले जारी गराएको हुनु पर्यो।
ल ल यो दर्ता गराउनुहोस्, यो दर्ता गराउनुहोस् होइन। अदालतले मलाई तैँले जसरी पनि असुल उपर गर, तैँले जे गर्छस् गर भनेर लेखेर दियो भने त म त लिएर यहाँ मान्छेलाई त छडी लगाइहाल्छु। म त त्यस्तो हो फेरि।
होइन, समस्याग्रस्त
मुतिन्जेल कुटेर भए पनि कहाँ लगानी गरेको छस्, छुलछुली
स्थानीय सरकारको
होइन, त्यो पनि होइन, एउटा समस्या
छुलछुली मुताउँछु म
होइन, स्थानीय
एउटा
होइन।
सरकारको अधिकारलाई रोक्नु सक्दैन अदालतले।
सर्वोच्च अदालतले अहिले मलाई त्यो लेखेर दियोस् कि होइन, स्थानीय पालिकाको मेयरले छुलछुली मुतिन्जेल कुटेर भए पनि कहाँ लगानी लगाएको छ पत्ता लगाएर असुल उपर गराइ छाड्नु भनेर दियो भने नि मैले एक घन्टामा तपाईँको चाहिँ नि यो सबै खोजेर लिएर होइन ड्याम कि ड्यामबाट हान्छु यहाँ।
होइन, त्यो पनि होइन नि मेयरज्यू।
तर कानुनमा त्यो छैन नि त, त्यसले गर्दाखेरि हो क्या यहाँ यस्तो भएको चाहिँ।
हजुर,
रिस त उठिरहेको छ, तपाईँहरूभन्दा धेरै रिस उठ्छ मलाई।
यसो
तपाईँहरूलाई के उठ्छ र, त्यस्तो मान्छे हो
हाम्रो अधिकारमा यसलाई समस्याग्रस्त गर्न सकिने यदि छ भने गरिदिउँ सर भनेर आएको मात्रै मैले।
होइन। मैले त्यही भन्दैछु, कानुनी सल्लाह मैले मागेँ, तपाईँ जानुहोस् त्यहाँ कानुन के अरे वकिलको लिएर आउनुहोस्, नत्र भने आजकै एजेन्डामा हामी हुलाएर गरिदिउँ।
दिनुपर्छ। हजुर हजुर हजुर।
के छ र तपाईँलाई सहयोग नगर्ने भन्ने छ र?
त्यो कानुनको कुन चाहिँ बुँदामा छ त्यो लेखाएर ल्याउनुहोस् कि समस्याग्रस्त यो कानुनले टेक्दैन।
ल ल ल ल्याउनुहोस्, तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस् होइन, तपाईँ जानुहोस्, ल
जाउँ न,
लो हेर्नुहोस्।
ल तपाईँहरू जानुहोस् है कानुनमा, त्यहाँ कानुन शाखामा जानुहोस्।
दर्ता गरौँ त्यो।
भक्तिजी ल तपाईँ पनि जानुहोस् त्यहाँ, जानु जानु, म अर्को छलफलमा बस्छु, यहाँ धेरै छैन समय मसँग।
हुन्छ। हुन्छ, म।
तपाईँ के छ ल?
सर, एउटै विषय हाम्रो यो।